हेलो एभ्रिवान एन्ड नमस्ते। आज म तपाईहरुको सामु क्यानेडियन हरर थ्रिलर मुभीको एक्सप्लेन लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई यो मुभीको एक्सप्लेन राम्रो लाग्नेछ र मलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। मुभीको स्टार्टमा नै हामीलाई एकजना केटी देखाएको हुन्छ जसको नाम हुन्छ रोज, जहाँ उसले ग्लास लगाएको हुन्छ र उसको अनुहारभरि नै दाग आएको हुन्छ र उसको अनुहार हेर्दा खासै ऊ प्यारो पनि देखिँदैन र उसमा केही कन्फिडेन्ट पनि हुँदैन, किनकि उसले पनि सोचेको हुन्छ ऊ प्यारो छैन र मान्छेहरूले पनि उसको धेरै मजाक उडाउँछ। रोज एउटा फेसन डिजाइनर हुन्छ जहाँ उसले एकदमै राम्रो राम्रो डिजाइन गरेको हुन्छ र ऊ एकदमै ट्यालेन्ट पनि हुन्छ। एक दिन रोज अफिसमा जाँदै गर्दा उसलाई बाटोमा केही प्रब्लम पर्छ जसले गर्दा ऊ अफिसमा लेट पुग्छ र अफिस पुग्ने बित्तिकै उसको बसले उसलाई गाली गर्छ, अफिस आउने समय यही हो भनेर, डिजाइन पनि आफू जस्तै बनाउँछ भनेर मजाक गरेको हुन्छ, जसले गर्दा त्यहाँ रहेको सबै मान्छेहरू हाँसेको हुन्छ। तर त्यहाँ रहेको एकजना केटी भने चुपचाप साइलेन्ट बसिरहेको हुन्छ। ऊ एउटा मोडल हो र ऊ रोजको एकदमै बेस्ट फ्रेन्ड हुन्छ र रोजलाई एकदमै माया गर्छ। ब्रेक टाइममा रोज लन्च गरिरहेको हुन्छ। त्यो बेलामा एकजना ब्रेड नाम गरेको केटा उसलाई आएर सोध्छ, मसँग के पार्टीमा जान्छौ भनेर। यो कुरा सुनेर रोज भने अन्कनाइरहेको हुन्छ र उसको साथीले आएर भनेको हुन्छ, यो एकदमै राम्रो मौका हो, तिमी एकदमै राम्रो भएर राम्रो लुगा लाएर जाऊ भनेको हुन्छ। त्यसपछि रोज ब्रेडसँग पार्टीमा गएको हुन्छ जहाँ उनीहरूले एकदमै इन्जोय गरेको हुन्छ, धेरै कुरा पनि गरेको हुन्छ। केही समयपछि रोज वासरुममा गएको हुन्छ जहाँ उसले दुईजना केटीहरू गफ गरिरहेको सुन्छ। उनीहरूले रोजको बारेमा एकदमै नराम्रो कुरा गरिरहेको सुन्छ र उसले यो कुरा पनि सुन्छ, उसले यो पनि भनेको सुन्छ, ब्रेडले रोजलाई पार्टीमा लिएर आउनेवाला त थिएन, तैपनि उसको बेस्ट फ्रेन्डले भनेर मात्र लिएर आएको भनेको सुन्छ। ऊ यो कुरा सुनेर एकदमै दुखी हुन्छ र ऊ सिधै आफ्नो बेस्ट फ्रेन्ड कहाँ गएर सोधेको हुन्छ कि तिमीले भनेर मात्र ब्रेडले मलाई यहाँ पार्टीमा लिएर आएको हो भनेर। र उसको साथीले भनेको हुन्छ, हो यो कुरा साँचो हो, तिमी कहीँ पनि जाँदैनौ, तिमी तिम्रो लाइफलाई इन्जोय गर्न सकुन् भनेर भनेको हो, फेरि तिमी जान पनि त कहीँ जाँदैनौ, यसको अर्थ गलत नलिऊ भनेको हुन्छ। यो कुरा सुनेर रोज एकदमै दुखी भएको हुन्छ र ऊ त्यहाँबाट आफ्नो स्कुटरलाई लगेर गएको हुन्छ। तर बाटोमा उसको एउटा कारसँग टक्कर खाएर एकदमै नराम्रोसँग एक्सिडेन्ट भएको हुन्छ जहाँ उसलाई एकदमै धेरै चोट लागेको हुन्छ र यो देखेर उसको साथी एकदमै दुखी हुन्छ र उसलाई सिधै हस्पिटलमा लगिएको हुन्छ जहाँ रोजलाई एकदमै गहिरो चोट लागेको हुन्छ। रोजको बडीमा सबैतिर ब्यान्डेज लगाएको हुन्छ र ऊ एक हप्तापछि मात्र उठेको हुन्छ। केही समयपछि रोजको बडीबाट ब्यान्डेज रिमुभ गरेको हुन्छ। रोजले जब आफ्नो फेस हेरेको हुन्छ त्यो बेलामा उसले पनि केही सोच्न सकिरहेको हुँदैन उसको साथमा यो के भयो भनेर। रोजको बेस्ट फ्रेन्डले रोजलाई आफ्नो घरमा लिएर आएको हुन्छ र उसले भनेको हुन्छ, तिमी यतिका दिनसम्म बेहोस भयो, यतिका दिनसम्म बिरामी भयो, जसले गर्दा तिम्रो सट्टामा हाम्रो बसले अर्कै मान्छेलाई राखिसक्यो भनेको हुन्छ र अब तिमी रेस्ट गर र मेरै घरमा बस्छौ भनेको हुन्छ। र हामी देख्छौँ रोज एउटा रुममा एक्लै बसिरहेको छ, ऐनामा आफ्नो फेस हेरेर रुन लाग्छ र ऊ सोच्न लाग्छ, म केही न केही तरिका लगाएर भए पनि म मेरो फेसलाई ठिक पार्नेछु र म पहिलाको जस्तै हुन्छु भनेर। अब भने उसलाई आफ्नो पुरानो फेसको भ्यालु हुन्छ जहाँ सबैले नराम्रो भन्ने गर्थ्यो। ऊ नेटमा सर्च गर्न लाग्छ र उसलाई एउटा क्लिनिकको बारेमा थाहा हुन्छ जो कि सबै घाउहरूलाई ठिक पार्न सक्छ। उसले त्यो बारेमा आफ्नो साथीलाई भनेको हुन्छ र उसको साथीले भनेको हुन्छ ढिला किन हामी गइहाल्नुपर्छ भनेर उनीहरू त्यहाँ गएको हुन्छ। र हामी देख्छौँ रोज र उसको साथी त्यो क्लिनिकमा गएको। रोज त्यो क्लिनिकमा पुगेपछि आफ्नो घाउलाई देखाउन एकदमै अप्ठ्यारो मानिरहेको हुन्छ। त्यही बेलामा उसको साथीले भनेको हुन्छ, र यसमा डराउनु पर्ने कुरा के छ, अहिले तिमीले प्रोपर ट्रिटमेन्ट गर्यो भने तिमीलाई कहिले पनि यो फिल हुने छैन कि तिम्रो फेसमा केही घाउ थियो भनेर, तिमी हेर्दै गर्दा तिमीलाई कति राम्रो फिल हुनेछ। र रोज आफ्नो साथीले सम्झाएपछि मानेको हुन्छ। अर्को दिन हामीलाई देखाएको हुन्छ जहाँ रोजको अपरेसन हुन लागेको हुन्छ। हामी देख्छौँ अपरेसन रुममा अपरेसन गर्ने सबै डाक्टरलाई रेड कलरको गाउन लगाएको हुन्छ र सर्जरी गर्ने डाक्टरले पनि रेड कलरको गाउन लगाएको हुन्छ र आफ्नो फेसलाई कभर गरेको हुन्छ। ऊ रोजको फेसमा लगाउनको लागि केही जेली जस्तो म्याटेरियल लिएर आएको हुन्छ र त्यो जेली जस्तो देखिने म्याटेरियल मुभ पनि भइरहेको जस्तो देखिन्छ, मानव त्यो जिउँदो नै छ। अपरेसन गरेर रोज घरमा फर्किएको हुन्छ र ऊ रातमा बिउजेको हुन्छ र ऊ बिउजिने बित्तिकै आफ्नो फेसमा लागेको सबै ब्यान्डेजलाई फुकाल्न लाग्छ र ऐनामा हेर्छ उसको फेस सबै एकदमै ठिक भइसकेको छ र ऊ एकदमै खुसी हुन्छ। उसलाई विश्वास हुँदैन र आफ्नो फेसलाई टच गर्न लाग्छ र ऊ पहिलाको भन्दा पनि एकदमै प्यारो हुन्छ। तर अब भने रोजको बडीमा केही चेन्जेस आएको हुन्छ जहाँ उसलाई धेरै भोक लाग्ने हुन्छ। त्यसपछि रोज आफ्नो रुमबाट बाहिर आएको हुन्छ जहाँ एउटा स्विमिङ पुलमा एकजना मान्छेलाई त्यहीँ टोकिदिएको हुन्छ। त्यसपछि रोज त्यही डाक्टर कहाँ गएको हुन्छ र डाक्टरलाई भनेको हुन्छ, मैले रातमा एकजना मान्छेलाई किन टोकिदियो मलाई नै थाहा छैन भनेर। र डाक्टरले भनेको हुन्छ, तिमीलाई हेलुसिनेसन भइरहेको छ जहाँ तिमी आफैले देखिरहेको छौ, तिमी प्रोपर मेडिसिन लिऊ र केही समयपछि तिमी पुरै निको हुनेछौ भनेको हुन्छ।
तर रोजलाई लाग्दैन उसलाई हेलुसिनेसन होला भनेर, र पनि उसले यो कुरालाई इग्नोर गरिदिन्छ र डाक्टरलाई भनेको हुन्छ मलाई पहिलाभन्दा धेरै भोक लाग्छ। र डाक्टरले भनेको हुन्छ मैले रेड कलरको बोतलमा दिएको त्यो चिजलाई पिउने गर्नु जसले तपाईँको भोकमा केही फरक पर्नेछ, यो आफ्टर सर्जरी साइड इफेक्ट हो। र डाक्टरले रोजलाई यो पनि भनेको हुन्छ यो सबै कुरा नर्मल हो, यो कुरालाई लिएर चिन्ता नलिऊ। र रोजले पनि बुझ्छ मैले धेरै चिन्ता लिनु हुँदैन भनेर, किनकि अलरेडी एकदमै खुसी हुन्छ उसको ब्युटिनेसलाई लिएर। र रोज घरमा आएर आफ्नो साथीलाई भन्छ र आफ्नो फेस देखाउँछ। उसको साथी यो देखेर विश्वासै गर्दैन कि रोज यति राम्रो हुन सक्छ भनेर र एकदमै खुसी भएको हुन्छ। अब रोजमा पहिलाको भन्दा धेरै कन्फिडेन्ट पनि डेभलप भएको हुन्छ, जसले गर्दा उसलाई कोही कसैले पनि मजाक गर्न सक्दैन। ऊ फेरि पनि आफ्नो काममा जोइन गरेको हुन्छ र आफ्नो डिजाइन बनाउन लाग्छ। अब भने उसको बसले पनि उसलाई गाली गर्न सक्दैन थियो, किनकि उसको बसले रोज आफ्नो साथीहरूसँग क्लबमा गएको थियो, त्यही बेलामा उसको बसले उसलाई देखेको हुन्छ र जबको लागि अफर गरेको हुन्छ, तिमी चाहन्छौ भने फेरि पनि जबमा जोइन गर्न सक्छौ भनेर। मात्र यही रिजनले कि ऊ पहिलाको भन्दा राम्रो देखिन्थ्यो र उसको पर्सनालिटी एकदमै अट्र्याक्टिभ देखिन्थ्यो। उसलाई एकजना केटा क्लबमा मन परेको हुन्छ, तर उसलाई पनि त्यही मारिदिएको हुन्छ। अर्को बिहान रोज उठ्दा ऊ आफ्नो बेडमा हुन्छ र उसको वरिपरि कुनै पनि डेड बडी हुँदैन र उसको हातमा कुनै पनि रगत लागेको हुँदैन, न त ऊ क्लबमा नै हुन्छ। उसले यो देखेर बुझ्छ डाक्टरले मलाई भनेको थियो साँच्चै नै मलाई हेलुसिनेसन नै भइरहेको छ भनेर। त्यसपछि ऊ उठेर आफ्नो मेडिसिन लिन लाग्छ। अर्को दिन हामीलाई त्यही मान्छे देखाएको हुन्छ जहाँ रोजले क्लबमा टोकेको थियो। त्यो मान्छेको डेथ भएको हुँदैन, मानव ऊ एकदमै इन्फेक्टेड भएको जस्तो देखिन्छ। त्यही उसको कोही मान्छेसँग झगडा पर्छ र ऊ यति रिसाएको हुन्छ कि त्यो मान्छेलाई त्यही एकदमै धेरै टोकिदिएको हुन्छ र उसको मुखैभरि ब्लड लागेको हुन्छ। हामी देख्छौँ रोज काम गरिरहेको, त्यही बेलामा उसलाई एकदमै भोक लाग्छ र ऊ उठेर त्यही आफ्नो मेडिसिन लिन लाग्छ। त्यो मेडिसिन लिएर पनि झन् उसलाई भोक लागेको हुन्छ र ऊ फ्रिजमा गएर हेर्छ, त्यहाँ उसले त्यहाँ देख्छ र मिट र उसले टेस्ट गर्छ र त्यो पुरै खाएर पनि उसको भोक मेटेको हुँदैन। रोजले केही बुझिरहेको हुँदैन उसको साथमा के भइरहेको छ, किनकि उसलाई एकदमै भोक लागिरहेको हुन्छ। त्यसपछि ऊ आफ्नो घर बाहिर गएको हुन्छ र उसले त्यहाँ एकजना मान्छे देख्छ र ऊ त्यो मान्छेको फलो गर्छ। त्यसपछि ऊ गाडीभित्र जान्छ र त्यो मान्छेसँग कुरा गर्न लाग्छ र त्यो मान्छेलाई फलो गर्नु रोजको अर्कै उद्देश्य हुन्छ र रोजले त्यसपछि त्यो मान्छेको घाँटीमा टोकिदिएको हुन्छ। र मुभीको सिन चेन्ज भएर हामीलाई अर्को डे देखाएको हुन्छ जहाँ रोज आफ्नो बेडमा हुन्छ र एकदमै ठिक अवस्थामा हुन्छ। उसको हातमा केही ब्लड लागेको हुँदैन र उसको मुखमा केही मिटको टुक्राहरू पनि हुँदैन। उसलाई यो देखेर एकदमै अचम्म लागिरहेको हुन्छ र उसलाई विश्वास नै हुँदैन हेलुसिनेसन यति स्ट्रङ र रियल हुन्छ भनेर। र ऊ सोध्छ ऊ फेरि पनि डाक्टर कहाँ गएर एकचोटि फेरि कन्सल्ट गर्छु भनेर। अर्कोतिर भने हस्पिटलमा जुन मान्छेले अर्को मान्छेलाई टोकेको थियो त्यो मान्छे पनि एकदमै अचम्मको बिहेभ गरिरहेको हुन्छ। त्यहाँ त्यो मान्छेले नर्सलाई अट्याक गरेर नर्सको औँला नै खाइदिएको हुन्छ। यानि कि यिनीहरू सबैको बिहेभियर जम्बीको जस्तो भइरहेको थियो कि यो एउटा भाइरस नै थियो, टोकेर फैलिरहेको थियो। रोज आफ्नो डाक्टर कहाँ आएको हुन्छ र डाक्टरले भन्छ मलाई एकदमै स्ट्रङ हेलुसिनेसन आइरहेको छ भनेर। र डाक्टरले पनि भनेको हुन्छ तिमी जेसुकै भन, यो एउटा अपरेसन पछिको साइड इफेक्ट नै हो, यो रियल होइन भनेर। त्यसपछि रोज हस्पिटलबाट फर्किएको हुन्छ। अर्को दिन रोज आफूले बनाएको डिजाइन आफ्नो बसलाई देखाइरहेको हुन्छ, जहाँ उसको बस एकदमै इम्प्रेस भएको हुन्छ उसको डिजाइन देखेर, जहाँ उसले एकदमै राम्रो पनि बनाएको हुन्छ। र उसको बसले भनेको हुन्छ तिमीले एकदमै राम्रो डिजाइन बनाएको छौ भनेर एकदमै खुसी हुन्छ र साँच्चै नै उसले एकदमै राम्रो डिजाइन बनाएको हुन्छ। हामीले हस्पिटलको सिन देखाएको हुन्छ जहाँ बिरामी एकदमै रफ्तारले बढिरहेको हुन्छ र डाक्टरले पनि केही बुझिरहेको हुँदैन, उनीहरूलाई केही बिरामीले गर्दा यस्तो भएको कि भाइरसले गर्दा यस्तो भएको, उनीहरू एकदमै एग्रेसिभ भइरहेको हुन्छ र उनीहरूलाई र मिट खान मन हुन्छ। र हामी देख्छौँ ब्रेड रोज कहाँ आएको हुन्छ र रोजलाई सरी भनेको हुन्छ, मैले तिम्रो चित्त दुखाएँ भनेर। त्यसपछि उनीहरू एउटा रेस्टुरेन्टमा गएको हुन्छ। उनीहरू रेस्टुरेन्टमा गफ गरिरहेको बेलामा रोजलाई अचम्मको फिलिङ हुन्छ र उसलाई फेरि पनि टोक्न मन लाग्छ। त्यसपछि ऊ वासरुममा गएको हुन्छ। त्यसपछि ऊ वासरुममा गएर आफ्नो मुख चेक गर्छ। उसले त्यहाँ जे देख्छ ऊ त्यो देखेर एकदमै सक पर्छ, किनकि उसको मुखमा अर्को धेरै दाँत आइरहेको थियो र उसको मुखमा ब्लड पनि लागेको हुन्छ। त्यो देखेर ऊ एकदमै टेन्सनमा आएको हुन्छ र ऊ त्यहाँबाट जान लाग्छ। त्यसै बेलामा त्यहाँ त्यो मान्छे आएको हुन्छ जहाँ रोजले गाडीमा टोकेको थियो। त्यो मान्छेले रोजमाथि नै अट्याक गर्छ। अर्कोतिर भने हस्पिटलको सिचुएसन एकदमै डरलाग्दो भइरहेको हुन्छ, पेसेन्ट बढिरहेको हुन्छ, तर डाक्टरले केही बुझिरहेको हुँदैन यो के भइरहेको छ भनेर। रिसर्च गरेपछि थाहा हुन्छ यो एक प्रकारको भाइरस हो जहाँ एकअर्कालाई टोकेपछि यो रोग लाग्ने गर्छ भनेर। र मान्छेहरू यस्तो नराम्रोसँग इन्फेक्टेड भइरहेको हुन्छ जहाँ मान्छेहरूले कसलाई टोकेको छ भनेर पनि थाहा हुँदैन, उनीहरूलाई आफ्नो भोक कन्ट्रोल नै हुँदैन। त्यसै गरी रोजलाई भोक लाग्दा रोज भुइँमा लड्छ र त्यही बेलामा एकजना मान्छेले देखेको हुन्छ र रोजलाई उठाउन आउँदा रोजको शरीरबाट केही एउटा जिब्रो जस्तो लामो चिज निक्लेर त्यो मान्छेलाई त्यहीँ मारिदिन्छ। त्यसपछि रोजलाई केही इमेजिनेसन जस्तो आउँछ, जहाँ एकजना बुढी मान्छेलाई बेडमा राखेको हुन्छ र उसको वरिपरि नर्सहरू हुन्छ र उसको फेसलाई रातो कपडाले कभर गरिरहेको हुन्छ, जहाँ उसको फेस एकदमै अनौठो हुन्छ र एकदमै नराम्रो। त्यसपछि रोजको आँखा खुलेको हुन्छ, जहाँ रोज आफ्नो बेडमा हुन्छ र उसलाई अहिले पनि एकदमै भोक लागिरहेको हुन्छ र उसलाई एकदमै अनौठो फिल भइरहेको हुन्छ। त्यसपछि रोज डाक्टरले दिएको त्यो मेडिसिन खान जान्छ, जहाँ डाक्टरले भनेको हुन्छ तिमीलाई भोक लागेको बेलामा त्यो मेडिसिन खानु भनेर। त्यो रेड कलरको बोतलबाट ऊ मेडिसिन खाँदै गर्दा एक्कासी त्यो बोतल भुइँमा झर्छ र उसले त्यो भुइँमा झरेको मेडिसिनलाई चेक गर्दा त्यो कुनै मेडिसिन सिरप नभइकन मान्छेको ब्लड हुन्छ, जहाँ एकदमै गाढा रातो हुन्छ। त्यसपछि रोज आफ्नो अफिसमा जान्छ र आफ्नो इमेजिनेसनमा देखेको उसले लुगाको डिजाइन गरेको हुन्छ र त्यो लुगा उसले आफ्नो बसलाई देखाएको हुन्छ, जहाँ बस त्यो लुगा देखेर एकदमै खुसी हुन्छ। तिमीले बनाएको ड्रेस एकदमै राम्रो छ र तिमीलाई यस्तो राम्रो आइडिया कहाँबाट आयो,
Thanks for making this beautiful dress भनेको हुन्छ।
उसको बसले यो पनि भनेको हुन्छ, म यो ड्रेस एउटा ठुलो प्रोग्राममा प्रेजेन्ट गर्नेछु भनेर। त्यसपछि हामी देख्छौँ सो स्टार्ट भएको रोज भने आफ्नो साथीलाई खोजिरहेको हुन्छ, उसको साथी आएको हुँदैन। त्यही बेलामा उसलाई डक्टरको कल आएको हुन्छ र डक्टरले भनेको हुन्छ मसँग अर्जेन्टली भेट्नु भनेर। तर रोज डक्टरलाई भेट्न गएको हुँदैन, किनकि उसको फेसन सोमा उसको ड्रेस डिस्प्ले हुनेवाला थियो।
त्यसपछि पनि ऊ आफ्नो साथीलाई खोज्न लाग्छ र त्यही बेलामा उसको साथी त्यहाँ आइपुग्छ।
र उसको साथीले भनेको हुन्छ सहरको एकदमै नराम्रो हाल छ, जताततै ट्राफिक जाम र हस्पिटलमा पनि एकदमै बेडहरू भरिरहेको छ। यहाँ म जसोतसो आइपुगेँ, तर म आउँदै गर्दा बाटोमा एकजना केटीले मेरो हातमा टोकिदियो, अब म के गर्नु भनेको हुन्छ। तर साँच्चै भन्नुपर्दा ऊ पनि अब इन्फेक्टेड भएको हुन्छ। यहाँ पनि फेरि रोजलाई भोक लागेको हुन्छ र ऊ भुइँमा लड्छ। त्यही बेलामा दुईजना मान्छेले उसलाई मद्दत गर्न आएको हुन्छ, तर रोजलाई भने एकदमै रिस उठेको हुन्छ र उसले आफ्नो लामो जिब्रो निकालेर उनीहरूलाई त्यहीँ मारिदिएको हुन्छ र ऊ त्यहीँ बेहोस भएको हुन्छ। ब्रेडले सबै कुरा देखिरहेको हुन्छ र रोजलाई उठाएको हुन्छ र रोजलाई भनेको हुन्छ तिमी आफ्नो हस्पिटलमा डक्टरलाई देखाउन जाऊ भनेको हुन्छ। तर रोज भने मानेको हुँदैन, किनकि प्रोग्राम हुनै लागेको हुन्छ। त्यसपछि हामी देख्छौँ ऱ्याम्पमा सबै मोडलहरूले आफ्नो ड्रेस प्रेजेन्ट गरिरहेको हुन्छ र रोजले बनाएको ड्रेस उसको साथीले ऱ्याम्पमा प्रेजेन्ट गरेको हुन्छ र एकदमै राम्रो देखिएको हुन्छ। तर उसको साथी वाक गर्दा गर्दा त्यहाँ ऊ एकदमै एग्रेसिभ भएको हुन्छ र एकजना केटीलाई टोकिदिएको हुन्छ, जहाँ उसको मुखैभरि ब्लड लागेको हुन्छ। त्यसपछि रोजको साथीले आफ्नो बसलाई देख्छ र आफ्नो बसलाई पनि टोक्छ। त्यसपछि ऊ त्यहाँ ढलेको हुन्छ। त्यहाँ रोजले बाहिर टोकेको त्यो मान्छे पनि आएको हुन्छ, जहाँ ऊ पनि इन्फेक्टेड भएको हुन्छ र ऊ एकदमै रगतको प्यासी भएको हुन्छ। त्यसपछि रोज आफ्नो साथी कहाँ दौडेर गएको हुन्छ। रोज एकदमै रोइरहेको हुन्छ, किनकि त्यहाँ अब पुलिस पनि आएको हुन्छ। जो जो इन्फेक्टेड भएको छ त्यहाँ सबैजनालाई मारिरहेको हुन्छ र त्यहाँ उसको साथीलाई पनि मार्छ। त्यसपछि त्यहाँ ब्रेड आएर रोजलाई उसको डक्टर कहाँ लगेको हुन्छ, तर रोज भने एकदमै रोइरहेको हुन्छ र आफूले आफूलाई ब्लेम गरिरहेको हुन्छ, यो सबै भाइरस मैले गर्दा फैलिएको हो भनेर। त्यसपछि डक्टरले रोजलाई एउटा रुममा लगेको हुन्छ र डक्टरले भनेको हुन्छ तिमीले ब्रेडलाई तिम्रो साथी सोचेको होला, तर ब्रेडलाई मैले तिम्रो नजर राख्नको लागि चुज गरेको हो। र ब्रेडले पनि भनिरहेको हुन्छ हो डक्टरले साँचो भनिरहेको छ, तिमीलाई नजर राखिरहेको थियो, मलाई फेमस हुनु थियो, त्यसैले म तिम्रो साथमा थियो भनेर। र विश्वास गर, एकतिर यो कुरा साँचो हो भने अर्कोतिर पनि यो कुरा साँचो हो, म तिमीलाई नजर राख्नलाई आएको, तर बीचबीचमा मेरो मनमा तिम्रो लागि माया पलाएको थियो, मैले तिमीलाई ट्रु फ्रेन्डसिप गरेको छु, तिमी यो कुरामा बिल्कुलै शङ्का नगर्दा हुन्छ भनेको हुन्छ। र रोज यो कुरा सुनेर एकदमै रुन लाग्छ र उसलाई एकदमै दुःख लागेको हुन्छ। अर्कोतिर भने उसलाई ब्रेड देखेर एकदमै रिस उठिरहेको हुन्छ र डाक्टरले पनि यो कुरा सुनेर उसलाई एकदमै रिस उठ्छ र ब्रेडमाथि एकदमै धेरै ब्लड खनाइदिएको हुन्छ। र अर्कोतिर भने रोजले त्यो रुममा एउटा क्रिएचर जस्तो देख्छ, लगभग ऊ मान्छे जस्तो नै देखिन्छ। डाक्टरले भनेको हुन्छ ऊ मेरो वाइफ हो र उसलाई थाहा भइसकेको थियो अब उसको डेथ हुन्छ भनेर, त्यसैले उसले आफ्नो बडीलाई अर्को जीवलाई सोपेको थियो किनकि उसलाई क्यान्सर थियो, त्यसैले ऊ आफ्नो पीडालाई सकाउन चाहन्थ्यो। तर त्यो जीव एकदमै स्ट्रङ भएर उसको क्यान्सर मोडिफाई भएको हुन्छ जो कि कहिले सकिँदैन, त्यसैले ऊ अब यस्तो देखिन्छ। अहिले पनि रोजलाई ब्रेड देखेर एकदमै रिस उठिरहेको हुन्छ र उसको रिसमा उसको जिब्रो बाहिर निकालेर ब्रेडलाई त्यहीँ मारिदिन्छ। पछि ऊ आफ्नो नाइफलाई निकालेर डक्टरको वाइफलाई मार्न लाग्छ। डक्टर पनि हेरिरहेको हुन्छ र डक्टरले केही पनि भनेको हुँदैन किनकि ऊ त्यो रुमको बाहिरपट्टि थियो। त्यसपछि रोजले त्यही चक्कुले आफ्नो घाँटी काटिदिएको हुन्छ, त्यो भाइरस त्यहाँबाट बाहिर जान नसकुन् भनेर। अर्को दिन हामी देख्छौँ डक्टर केही बनाइरहेको हुन्छ मिक्सचरमा र उसँग त्यो अचम्मको जीव जस्तो पनि देखिन्छ। ऊ मिक्सचरमा केही हालेर ग्राइन्ड गरिरहेको हुन्छ र उसले मिक्सचरमा बनाएको कुरा रोजलाई लगेर दिन्छ किनकि रोज मरेको हुँदैन, किनकि ऊ चाहेर पनि मर्न सक्दैन, त्यो क्यान्सरको सेल उसमा लागेको हुन्छ। अब उसलाई एकदमै टर्चर भएको हुन्छ र रोजको यो हालत देखेर डक्टर पनि एकदमै खुसी देखिन्छ। डक्टर पनि एउटा साइकोलोजीको बिरामी जस्तो देखिन्छ। र यो मुभीको इन्डिङ एकदमै स्याड तरिकाले भएको हुन्छ। साथीहरू, तपाईँहरूलाई यो मुभीको एक्सप्लेन कस्तो लाग्यो, प्लिज कमेन्ट बक्समा गएर सजेस्ट गरिदिनु होला र अहिलेसम्म पनि मेरो यो भिडियोलाई लाइक गर्नुभएको छ भने एउटा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, everyone.